फाइनल्ली होइन गाइज, अहिले चाहिँ मेरो यहाँनिर ठक्कसँग टिआरसी कार्ड पनि आइसकेको छ होइन। ठक्क गएको त्यहाँनिर पुलिस स्टेसनभित्र। यस्तो टिआरसी कार्ड लिनको लागि चाहिँ कार्ड बनाउन चाहिँ के के चाहिँदो रहेछ भन्दाखेरि यहाँ तपाईँहरू आइसके पछाडि जति चाहिने डकुमेन्टहरू त कम्पनीले दिइहाल्छ होइन। अनि फाल्टो भनेको चाहिँ तपाईँसँग त्यो तपाईँले पाएको वर्क पर्मिट अनि आइडीको लागि फोटो, एउटा फोटो, तपाईँको ओरिजिनल पासपोर्ट अनि मेन भनेको चाहिँ हाम्रो पुलिस क्लियरेन्स सर्टिफिकेट, त्यो चाहिँ मस्ट अनिवार्य रहेछ होइन। हेलो गाइज, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ गाइज यो मैले यो टिआरसी एप्लाई गरेको लगभग एक महिना हुन लागिसकेको छ होइन। लगभग मैले 7 तारिकमा टिआरसीको लागि एप्लाई गरेको थिएँ, आज चाहिँ 28 दिन जति भएछ। अब म ठक्क अहिले चाहिँ एक्लै यहाँ अब पुलिस स्टेसन जाँदैछु होइन। हेर्न सक्नुहुन्छ यो अस्तिकै बाटो हो। यहाँ पुलिस स्टेसन अहिले म जाँदैछु, त्यहाँ गएर टिआरसी कार्ड लिएर आउनुपर्ने, दिन्छ दिँदैन है। लगभग एक महिनामा आउनु भनेको थियो, तर लगभग 25 दिनदेखि मान्छेहरूले ल्याउँदो रहेछन् भनौँ न। अरू अरू साथीहरूले पनि 25 दिन अगाडि चाहिँ लिएर आएको थिएँ। त्यही भएर म पनि आज पुलिस स्टेसन जाँदैछु। ठक्क गइवरी टिआरसी कार्ड चाहिँ लिएर आउँछु है त। यस्तै छ गाइज अहिले चाहिँ है। हाल चाहिँ अहिले म यही केआरके आइल्यान्डमै छु, क्रोएसियाको केआरके आइल्यान्डमा छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ बाटोहरू। आम्मामा, यस्तो हरियाली छ है, हरियाली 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 देख्न सक्नुहुन्छ यहाँ ग्यासको बिलहरू। पुलिस स्टेसन जाने बाटो चाहिँ यो हाम्रो यो केआरके आइल्यान्डको यो यसकै यो अगाडिपट्टि चाहिँ समुद्र पनि छ होइन। यो ठ्याक्कै यो पार्क नाग्ने बित्तिकै समुद्र आउँछ। अनि यहाँनिर साइडमा दुईवटा बाटो छ, यताबाट चाहिँ पुलिस स्टेसन ठ्याक्कै पुगिन्छ। यहीँनिर एकै मिनटको बाटोमा पुगिन्छ। यो पोस्टा यहाँ देख्न सक्नुहुन्छ, यो येल्लो कलरको पोस्टा है। यो पोस्टाबाट चाहिँ यहाँ क्रोएसियामा वरिपरि लोकल सामानहरू आफ्नो कुरियर गर्नुको लागि चाहिँ यो पोस्टाबाट कुरियर गर्दो रहेछ। अस्ति मैले एउटा साथीको सामान पठाइदिएको थिएँ यहाँदेखि लगभग पोरेक्स भन्ने ठाउँमा 7 रुपियाँ युरो, 7 6-7 युरो कति लिएको थियो त्यस्तै। यो बाटो चाहिँ हेर्नु त उकालै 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 ओह्रालो उकालै ओह्रालो, घरैभरि हरियाली नै हरियाली, सबै घरमा प्रत्येक घरमा यहाँ फुलै फुल फुलै फुल बिरुवाहरू लगाएको हुन्छ क्या। हेर्नु त ल यसरी यो घरतिर चाहिँ यो बिरुवाहरू लाउने नियमै हो कि मन परेर लगाएको हो कि आफै त यो उम्रेको त होइन यो बिरुवाहरू होइन। यही हो गाई, पुलिस स्टेसन आइपुग्यो है। पुलिस स्टेसनमा क्यामेरा लिएर जानु भएन। यो चाहिँ पुलिस स्टेसन है, यही हो पुलिस स्टेसन चाहिँ यहाँनिर छ। त्यहाँदेखि सट्टै भित्र छिर्ने बाटो, म त्यहाँबाट छिरेर यहाँनिर के भन्दो रहेछ है, म त्यहाँ छिरेर आइहाल्छु है त। फाइनल्ली होइन गाइज, अहिले चाहिँ मेरो यहाँनिर ठक्कसँग टिआरसी कार्ड पनि आइसकेको छ होइन। ठक्क गएको त्यहाँनिर पुलिस स्टेसनभित्र। यस्तो टिआरसी कार्ड लिनको लागि चाहिँ त्यस्तो लाइन साइन केही लाग्नु पर्दैन रहेछ। त्यो पहिले दिएको टिआरसी कार्ड लिन आउँदाखेरि दिएको हुन्छ नि त एउटा सानो चिट, त्यो चिट सटेर जाने मान्छेहरू अरू टन्नै धेरै लाइन लागिरहेको थियो होइन। लाइन साइन मिचेर चुपचाप लगाएर सिधै भित्र छिरेर म टिआरसी कलेक्ट गर्न आएको, अस्ति एप्लाई गरेको थिएँ नि, त्यो चिट ठ्याक्कै दिने बित्तिकै सट्टै भित्र लगेर फाइल खोलेर आफ्नो टिआरसी कार्ड निकालेर लाखेर दिइहाल्यो, साइन गर भन, पेपरमा साइन गरियो अनि टिआरसी कार्ड दिइहाल्यो। अब कता पो जाने हो यहाँनिर, एकैछिन है म म्याप हेरिहाल्छु। कस्तो कन्फ्युज भयो क्या, यहाँनिर जोडी बाटो थियो कि यहाँ म्यापमा हेर्दै हेर्दै हिँडेको है। अहिले चाहिँ सही बाटो आइसक्यो। यो के हस्पिटल जस्तो छ गाइज, यो चाहिँ यहाँ नै केआरकेको हस्पिटल रहेछ। यो पछाडिको चाहिँ हस्पिटल पनि देखिहाल्यो। ल गाइज त्यस्तै हो है। अब यो टिआरसी कार्ड पनि आइहाल्यो, अब चाहिँ ढुक्क भयो। अब चाहिँ पासपोर्टहरू बोकेर ओकेर हिँड्न परेन। पर्समा यो टिआरसी कार्ड ठक्क हालेर हिँड्दा भइहाल्थ्यो, नत्र ब्याग बोक, ब्यागमा एउटा पासपोर्ट हाल, त्यो अस्ति नैको टिआरसी कार्ड बनाएको बिल हाल हुन्थ्यो है। ए उकालै उकालोहरू हुन्छ क्या हिँड्नै, यति गाह्रो हुन्छ, बोल्नै सकिँदैन हिँड्दा हिँड्दै त, स्याहार स्याहार फ्याफे भइहालिन्छ गाइज, गाह्रो छ। बाँकी कुरोहरू यस्तै हो। अब सबै थोक अहिले चाहिँ अब जे होस् क्रोएसिया आएपछि अब सम्पूर्ण काम सकियो। उहाँदेखि हिँड्दै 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 यहाँ आइसकिसक्यो होइन गाइज। यहाँ चाहिँ एउटा टक्क मार्केट छ होइन, सपिङ गर्ने ठाउँ। म यसमा नजाने, म यतापट्टि अर्को एउटा मार्केट पनि छ, म चाहिँ त्यो मार्केट जाने। त्यस्तो गाइज अब है टिआरसी कार्डहरू गर्ने अब सबै थोक लफडाहरू सकिहाल्यो। त्यो टिआरसी कार्ड बनाउन चाहिँ के के चाहिँदो रहेछ भन्दाखेरि यहाँ तपाईँहरू आइसके पछाडि जति चाहिने डकुमेन्टहरू त कम्पनीले दिइहाल्छ होइन। अनि फाल्टो भनेको चाहिँ तपाईँसँग त्यो तपाईँले पाएको वर्क पर्मिट अनि आइडीको लागि फोटो, एउटा फोटो, तपाईँको ओरिजिनल पासपोर्ट, अनि मेन भनेको चाहिँ हाम्रो पुलिस क्लियरेन्स सर्टिफिकेट, त्यो चाहिँ मस्ट अनिवार्य रहेछ होइन। त्यो चाहिँ हामीसँगै हुन्छ नि त, एजेन्सीसँग हुँदैन त्यो चाहिँ। आफ्नो ओरिजिनल पासपोर्ट अनि पुलिस क्लियरेन्स सर्टिफिकेट, आइडीको लागि फोटो, वर्क पर्मिट त कम्पनीसँग पनि भइहाल्छ ओरिजिनल। अनि हो त्यति भएपछि चाहिँ अरू डकुमेन्ट चाहिँ कम्पनीको तर्फबाट दिइहाल्छ। त्यति गरेर चाहिँ अनि वर्क टिआरसी कार्डको लागि एप्लाई गरिन्छ। लगभग एक महिनामा खाउनुहुन्छ होइन, 25 दिन लागे पछाडि जाँदा मिल्ने रहेछ। मेरो अब 28 दिनमा आज मैले निकालेर ल्याएँ होइन। यस्तै छ अब चाहिँ यस म अब चाहिँ हजुरहरूलाई अब विदेश यो युरोप कसरी आइयो के आइयो भन्ने खालको एउटा म एउटा डिटेल्स भिडियो बनाउने छु होइन। इन्टरभ्यू कसरी दिने, के गर्ने, अब कतारमा हुन्छ नि पुलिस रिपोर्टहरू कसरी बनाउने, कता कता गएर एप्लाई दिने, के कति खर्चहरू लाग्यो अऱ्यो भन्ने कुराको चाहिँ म एउटा तपाईँहरूलाई डिटेल्स भिडियोहरू लिएर आउनेछु। अब म चाँडै नै आउनेछु। तर गाइज च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, फलो गरिरहनु होला भन्दै लगभग अब आजलाई भिडियो अब यहीँनिर स्टप गरिदिउँ गाइज। एक झर्का चाहिँ हेरिहाल्नु है त यताको सिनहरू। ओ पर जङ्गल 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 छ होइन। राम्रो छ अब यो यस्तो पहाडै पहाडको बिचबिचमा ठाउँ ठाउँमा बस्ती, फेरि अलिकति बस्ती, फेरि रोड बस्ती, फेरि जङ्गल घारी, यस्तो यस्तो है यताको ठाउँहरू चाहिँ। अहिले भन्दाखेरि दिउँसोको यो भनेको यतिखेरको हाइएस्ट गर्मी भनौँ न, अब यही हो गर्मी भनेको चाहिँ अब होला यहाँको 12:30 भइरहेको छ होइन ठिक्क। त्यति धेरै गर्मी पनि छैन, अब नगर्मी पनि छैन, ठिकै छ, पसिनाहरू खाउँदैन होइन। यस हिँड्दाखेरि नर्मल रूपमा हिँड्न ओर्न सकिन्छ। म चाहिँ अब यहाँनिर एउटा मार्केटमा गएर थोरै सामानहरू किनेर हेरेर रुम जान्छु। तपाईँहरू कोही यदि नयाँ च्यानलमा हुनुहुन्छ भने गाइज प्लिज गाइज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजलाई को भिडियो यहीँनिर अन्त गरिदिन्छु। हस् त, अर्को भिडियोमा भेटौँला। See you.